देवताका नाममा, देवीका नाममा जो बलि दिइन्छ नि, यो अत्यन्तै निन्दित कर्म हो, यो मानवता विरोधी कर्म हो। हेर्नु, खानुपर्छ, मार्नुपर्छ, खायो मार्यो भने त्यो अपराधी जान्छ नरक, त्यो एकातिर ठिकै होला, उसले पाउने दण्ड पाउँछ। परन्तु साक्षात भगवती भवानीजीको नाम गरेर जुन बलि दिइन्छ नि, यो त यति अन्याय भइरहेको छ। पाठ चाहिँ 9 दिनसम्म नवरात्रिमा पाठ गर्छन् उनीहरू नै। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। हे आमा, हजुर सम्पूर्ण जगतकी आमा हुनुहुन्छ, आमाका रूपले रहनुभएको छ, यस्ती आमालाई बार बार वन्दना छ भनेर वन्दना गर्यो। अनि तिनी आमाको त्यो निरीह सन्तानलाई लगेर उनकै अगाडि काटेर त्यो रगतको खोलो बगाइदियो। त्यो कसरी सहन हुन सक्दछ र यो अपराध? हेर्नु, त्यस कारणले अति नै ठुलो अपराध भइरहेको छ। कुनै मार्ग, कोही पन्था यसका आग्रहले यहाँ बताइएको छैन। हेर्नु, व्यक्ति सभ्य मानव भएर हृदयमा दया राखेर साँचो मान्छे भएर बाँच्नुपर्छ भने कुनै निरीह पशुको प्राण लिने अधिकार उसलाई छैन। भगवान अधिकार उसलाई छैन। भगवान बुद्धले भन्नुभएको छ, कोही मर्दै गरेकालाई प्राण दिएर बचाउने सामर्थ्य तिमीसँग छैन भने कसैको प्राण लिने अधिकार पनि तिमीलाई कति पनि छैन।